हजुरलाई स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी स्विन्डनको मार्केट एक्सप्लोर गरिरहेको छौँ। यस्तो छ, धेरै कुराहरू पाउने चिजहरू छ। आज हामी सम्भवतः स्विन्डनको यसो मार्केट पनि भिजिट गरेर जानेछौँ कि कसो हजुर?
यस, हामी घुम्नेवालामा।
अनि यता हेर्नुहोस् त, झिलिर मिलिरहेछ त बाहिर त। ल, मिस चाहिँ अघि अघि दौडिरहनु भएको छ। चाहिँ आज हामी पोस्ट अफिस जान लागेको हो क्या साथीहरू। चाहिँ अहिले पोस्ट अफिसमा आएको थियौँ। हाम्रो पोस्ट अफिसको काम चाहिँ भएन अनफर्चुनेटली, किनकि फर्महरू फिलअप गरेर ल्याएको, लास्टमा के मिलेन मिलेन अलिकति। अनि त्यसको लागि चाहिँ अब अलिकति प्रोसेसहरू मिलाएर फेरि पनि आउनुपर्ने हुन्छ। अब चाहिँ हामी फेरि बाहिर गएर मार्केट यसो भिजिट गर्छौँ। हाम्रो मिस एकदमै वरिड हुनुहुन्छ होइन? किन वरिड हुनुहुन्छ भन्नु त? अब खुसी, अब चाहिँ खुसी। अहिले के गरेर आउनुभयो अरे?
म चाहिँ प्रोभिजनल लाइसेन्सको चाहिँ
अब चाँडै गाडी कुदाउनु हुने हो। ल, अहिले चाहिँ हामी स्विन्डनको टाउन सेन्टरको मार्केट चाहिँ घुमिरहेका छौँ।
गाइस,
तर हेर्न सक्नुहुन्छ हाम्रो आँखा चाहिँ अलिकति स्लिपी देखिरहेको छ, ओभर स्लिपी जस्तो देखिरहेको छ, किनकि हामी चाहिँ काम गरेर आएर अनि नसुती नसुतिकन पनि मार्केट एक्सप्लोर गरिरहेछौँ नि त।
म त अझै त्यो मार्केट जानु मन परिरहेछ,
जान मन लागिरहेछ।
तर नजाने भयो भने यति पैसा सकिन्छ, यति पैसा सकिन्छ।
मिस चाहिँ आज धेरै नै खुसी हुनुहुन्छ। हजुर,
गाइज, मैले आज यति पैसा सकेको छु होइन, कुरै नगरौँ, यति सकेको छ।
मिस चाहिँ आज धेरै खुसी हुनुहुन्छ किनकि उहाँको चाहिँ प्रोभिजनल लाइसेन्स चाहिँ भर्खर पोस्ट अफिसबाट एप्लाई गर्नु रहेर पठाउनु भएको छ। सो अब केही समयपछि चाहिँ उहाँको आउनेछ provisional licence and then she will drive, होइन त?
ल,
मैले प्रोभिजनल लाइसेन्स निकालेको धेरै समय भइसक्यो। मैले मेरोबाट अब यताबाट मेरो साइडबाट भएन, सो मिसले नै गाडी चलाउँछु भन्नुहुँदैछ, त्यही भएर उहाँलाई नै मैले चाहिँ सुम्पिदिएको छु। के कसो मिस, हजुरले मलाई गाडीमा कता कता घुमाउनुहुन्छ त?
पहिला कुदाउँछु, त्यसपछि घुमाउँछु।
यता यता हेर्नु न। ल,
अफकोर्स गाइस, why not होइन।
अहिलेको माहौल चाहिँ यस्तो छ, रङ्गबिरङ्गे, गरममा गरममा यस्तो फेरि ठन्डा छ नि, यस्तो चिसो छ। अब हामी चाहिँ केही किनमेल गर्नुपर्ने होला सन्चै, केही किनेर लाउँ न, फ्रुट्सहरू लिएर जाऊँ न, केही छ भने एकचोटि हेरौँ त।
ल, किनौँ, त्यो पनि गर्छ।
यहाँ चाहिँ फेरि नेपाली बोल्ने गोराहरू छन् के, आउनुहोस् आउनुहोस् लानुहोस् लानुहोस् भन्नेहरू हुनुहुन्छ नि त, त्यही भएर यस्तो छ अहिलेको माहौल चाहिँ। सुन्नुभयो नि साथीहरू, 1 पाउन्ड। यहाँ चाहिँ प्रायः नेपालीहरूले के अरे गोरेहरूले पनि नेपालीहरू बोल्छन् कि अलिअलि। पोट्याटो लिएर जाने हो?
Pound, pound.
1 pound, 1 pound.
1 pound. Take.
स्विन्डनको market explore गर्दैछौँ हामीले चाहिँ यसरी।
त्यति त हो नि होइन र, अरूलाई नि त त्यति त हो नि।
नलाने फ्रेस छ क्या यो?
छ त नि अलरेडी हामीसँग। त 3 पाउन्ड त सस्ती नि त, 3 पाउन्ड त।
1 पाउन्ड भनेर 3 पाउन्ड भनेर अहिले हामी चाहिँ रास्ताको मैले सस्तामा लिएर हिँड्दैछौँ अहिले, होइन र?
यही हो। ल, आज चाहिँ अब होइन हाम्रो सर चाहिँ
काम गर्न हिँडेको मान्छे 12 घन्टा काम गरेर आएँ, अनि त्यसपछि फेरि पनि डबल पे गर्छु भनेर अर्को ठाउँबाट काम एजेन्सीले बोलाएको थियो।
हजुर
अनि म दौडेर नसुती नसुती उठेर दौडेर गएको थिएँ कि लास्टमा चाहिँ के भयो भने मैले हतारमा सेफ्टी सुज नै लान बिर्सेछु कि, अनि भेनाले पुऱ्याएर त जानुभयो, तर यहाँ पुगिसकेपछि त मेरो कामै नहुने भयो कि।
सरको सेफ्टी सुजहरू
अनि म यस्तो विरक्ति यस्तो विरक्ति, अनि यस्तो रिस उठिरहेको थियो। अब के गर्नु साथीहरू, रिस उठेर मात्रै भएन, तर
अहिले चाहिँ कस्तो छ त हजुरले? आउनुहोस्, हग गर्नुहोस्।
अब हक गरेर अलिकति शान्त हुनुपर्ने अवस्था छ साथीहरू। मिसलाई फेरि पर्खिनु पऱ्यो होइन, मिस पोस्ट अफिस आउँछु भन्दै हुनुहुन्थ्यो, अनि पोस्ट अफिस उहाँ आउनु हुँदाखेरि चाहिँ धेरै टाइम लगाउनु भयो क्या।
हजुर,
अनि म त बाहिर त नि साथीहरू, मेरो यता यस्तो धेरै बाक्लो कपडा लाउँदाखेरि पनि यस्तो धेरै चिसो कि आमामा कुरै नगर्नु साथीहरू। अनि मैले चाहिँ सोचिहालेँ यस्तो समयमा चाहिँ बाहिरको पनि भिडियो थोरै बनाइदिइहालौँ भनेर चाहिँ भिडियो बनाउँदैछौँ, अहिले भ्लग बनाउँदैछौँ साथीहरू। अनि
तर गाइस होइन, एउटा कुरा चाहिँ के भने चाहिँ जे पनि हुन्छ राम्रैको लागि हुन्छ, किनकि आज सरले चाहिँ खास अब राम्रोसँग रेस्ट गर्नु पाउनु भएको थिएन नि त होइन।
हजुर, मेरो फेस देखाएको छ?
त्यो भएको कारणले गर्दाखेरि चाहिँ I'm so happy क्या। के भन्छ, काम गर्दाखेरि मलाई नि कस्तो अब ऊ लाग्छ नि त, चिन्ता लाग्छ नि त।
हजुर,
अनि फेरि उहाँको जिद्दीले गर्दाखेरि आफै जान्छु जान्छु भनिराख्नु भएको थियो नि त पछाडि प्लिज। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछाडि क्यान्सल भयो भन्नुभयो। वा, म त धेरै खुसी भएँ, I'm so happy.
म चाहिँ धेरै दुःखी भयो किनकि 24 पाउन्ड दिन्छ भन्दै थियो, अनि त खुसीले दौडेको थिएँ।
It's okay, it's okay सरलाई आँखा पिलाप पिलाप,
लास्टमा त लोभले लाभ, लाभले पिलाप नै भयो साथीहरू मेरो त। हेर्नु त मेरो आँखा, म साँच्चीकै सुतेको थिएन क्या, अनेस्टली म सुतेको थिएन।
लोभले लाप, लाभले बिलाप, आँखा पिलाप पिलाप।
ऊ कोही कोही चाहिँ मैले यता चाहिँ त मैले यहाँ काम गर्न पाइनँ भने कोही चाहिँ खुसी हुने साथीहरू हेर्नुहोस् त, यहाँ आफ्नै मान्छेहरू खुसी छन् कि मैले काम गर्न पाइनँ भनेर।
मैले अघि नै भनिहालेँ नि, टेस्ट नै गर्नु भएको छैन कि उहाँले। अनि अब आज ठिक छ, आज काम गर्नु होला होइन, त्यसको असर त भोलि देखिन्छ नि त। भोलि फेरि पर्सि त काम जानुपर्छ। अनि इनकेस अब भोलि र पर्सि गाह्रो भयो भने त, बिराम भयो भने त उता फेरि छुट्टी लिनुपर्छ। 10 दिन भएको छ नि त गाइस, त्यही भएर।
ओके, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। एकदमै चिसो पनि धेरै बढिरहेछ। अब
मलाई कहिले यहाँ सपिङ गरिदिनुहुन्छ अरे?
यसमा त सपिङ गरिहाल्नु दिन्छु नि, हिँड्नु न त। अहिले गर्नुहुन्छ?
ल आउनु।
अहिले त हुँदैन हौ फेरि, मैले पैसै बोकेको छैन आज।
अगाडि म भनिदिन्छु, उहाँले के सपिङ गरिदिनुहुन्छ।
कति सस्तो सस्तो या त एम के अरे H&M होइन त,
20 पाउन्ड मात्रै रहेछ H&M।
त लास्ट महँगो छ। हामीले त आएर उहाँलाई सपिङ गरिदिन सकेन, यहाँ फोटो खिचाउँदैछ। खुसी?
खुसी।
ल अब यति खुसीमै यति नै खुसी हो साथीहरू, खुसी भनेको यति नै हो।
के भन्नु खै यस्तो गर्छु
अब के भन्छ विन्डो सपिङ भन्छ नि, आँखाले हेर्ने सपिङ के आज चाहिँ।
जाऊँ न।
तर उहाँलाई केही मन परेन नि त, त्यही भएर।
मलाई बुट किन्नु परेको थियो हेर्नु, यस्तो छ हालत।
तर उहाँलाई बुट मन नपरेको, कुन लिनुहुन्छ किन्नुहुन्छ भने किनिदिन्छु नि त। साँच्चै कि मन परेको चाहिँ छैन साथीहरू। यहाँ यस्तो महँगो कुराहरूमा चाहिँ मिसहरूलाई धेरै राख्नु हुँदैन कि, महँगो कुराहरूमा राख्यो भने गाह्रो हुन्छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ म छिटो छिटै बाहिर निकालिसकेको छु।
गाई चाहिँ म चाहिँ भन्छु र, म चाहिँ किन गएको भने चाहिँ बाहिर चिसो छ कि, अनि अलिकति हिटर ताप्नु गएको के।
केही राम्रो छैन है भित्र त, हेर्नुहोस् त साथीहरू।
आइडिया मास्टर माइन्ड गाइस।
तर यतिको मान्छे चाहिँ हुनुपर्छ है सबैको लाइफमा। उहाँले केही पनि मलाई डिमान्ड गर्नुहुन्न, बरु मलाई सबै कुरा किनिदिनुहुन्छ। मैले अहिले लगाएको चिजहरू सबै उहाँले नै मिसले नै किनिदिनु भएको।
साँच्चै हो त अरे क्या।
या अनेस्टली भनेको उहाँले केही पनि माग्नुहुन्न क्या, मलाई यो चाहियो त्यही चाहियो भनेर कहिले पनि भन्नुहुन्न। कहिले भन्नुको मैले अहिलेसम्म थाहा छैन कि। हिजो अस्ति चाहिँ मलाई माग्दै हुनुहुन्थ्यो,
भन्दिनँ पनि। के पो?
30 पाउन्ड 30 पाउन्ड भन्नुहुँदैछ त।
ए अस्ति मैले 30 पाउन्डमा आएको चाहिँ कारण छ नि, कारण छ नि गाइस होइन।
ए किन भन्नु हजुर?
तर मैले विन्टरको लागि सपिङ गरिसकेको छु गाइस, क्रिसमसको लागि।
मेरो लागि केही मगाउनु भएको छ?
हजुर के लाउनुहुन्छ र खै? केही नि लाउनु मान्नुहुन्न फेरि। उहाँ यति ज्ञानी हो कि, यति ज्ञानी हो कि गाइस, कसम यति ज्ञानी हो कि होइन। म कति अब कपडाहरू प्रायः जस्तो उहाँको लागि पनि हेर्छु नि त आफूलाई किन्ने बेला। आफू पनि त्यति साह्रो त किन्दिनँ, तर अब निडेड जो चाहिँ छ त्यो चाहिँ म हेरिराखेको हुन्छु। अनि उहाँलाई चाहिँ म खासमा अनि यो कपडा राम्रो छ हजुरलाई सुहाउँछ लिनुहोस्, कुन साइज, ए साइज त मलाई थाहा छ कि, अनि कुन कलरहरू कुन खालको लाउनुहुन्छ भने धेरै अब हुन्छ नि त, धेरै खालको अनि कपडाहरू चाहिँ छानिराखेको हुन्छु।
यता भएर बस्नु न।
जुत्ताहरू भयो, उहाँलाई चाहिँ लाउँदै लाउँदिनँ भन्नुहुन्छ, लगाए पनि अर्डर गरिदिए उभिनुहुन्छ, अर्डर गरिदिए पनि म त क्यान्सल गर्छु, म लाउँदै लाउँदिनँ भन्नुहुन्छ।
हजुर उफ्रिन्छ भन न,
अनि मलाई खुसी बनाउनुहुन्छ भनेर चाहिँ भन्नु नमिल्ने, म दुःखी हुन्छु गाइज, किनकि मैले लाउँदाखेरि उहाँले पनि लगाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा।
किनकि साथीहरू यति कुरा
मलाई जाडो हुँदाखेरि उहाँलाई पनि जाडो हुन्छ होइन। मलाई लाउनु मन लाग्दाखेरि मैले नयाँ किन्दाखेरि उहाँलाई पनि लाउनु पर्छ होइन।
साथीहरू बुझिहाल्नु भयो। यो कुरा सुन्ने बित्तिकै म कति धेरै अब एक्सपेन्सेस चाहिँ म जोगाउँछु भन्ने कुरा बुझिसक्नुभयो होला अरे के। म कति धेरै सेभिङलाई चाहिँ प्रायोरिटी दिन्छु भनेर पनि बुझिसक्नुभयो होला भनेर त के भन्नु। तर जस्ट भिडियोमा मात्रै हामीले त्यस्तो भने आउन त रमाइलोको लागि मात्र होइन र। र अब चाहिँ हामी घर जान्छौँ र आजको हाम्रो भिडियो कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा आउनेछौँ। Tata bye bye. आजको भिडियो यति भन्दै एकदमै धेरै युकेमा चिसो बढिसकेको छ। युकेमै रहनुहुने मेरा सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना अनि आफ्नो ख्याल गर्नुहोला, न्यानो भएर बस्नुहोला। युकेमा मात्र नभएर अब संसारको धेरै ठाउँमा चिसो बढिरहेको छ, अहिले विन्टर लागिरहेको छ। नेपालमा स्पेसली मेरा सम्पूर्ण फ्यामिली प्यारेन्ट्सहरूलाई पनि मिस गर्न चाहन्छु। यो समयमा चिसोमा न्यानो भएर बसिदिनु होला। यो मेरो भिडियो हेर्दाखेरि हजुरहरूलाई पनि फिल होस् कि यहाँ कति धेरै चिसो छ, चिसोमा गाह्रो भइरहेको छ भन्ने कुरा हजुरहरूलाई पनि याद रहोस् भन्दै आजको हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ हामी बस स्टपमा छौँ, बस वेट गर्नुपर्ने हुन्छ। फेरि पनि हामी अर्को भिडियोमा भेटौँला। See you in the next video. Tata bye bye.